नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा सहकारीको रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिका सभापति माननीय सुर्य थापा हुनुहुन्छ। उहाँसँग म केही अन्तरङ्ग कुराकानी गर्नेछु। खास गरेर सहकारीको रकम दुरुपयोग सन्दर्भमा उहाँहरूले 3 महिनाभन्दा लामो समय लगाएर अनवरत रूपमा गरेको अध्ययन, अनुसन्धान, छानबिन, त्यस पछाडि निष्कर्ष, सिफारिस, यी जे जति दस्तावेजहरू अहिले बाहिर आएका छन् त्यसले धेरै कुराहरूमा स्पष्टता देखाएको छ। यद्यपि केही कन्फ्युजनहरू भने जनस्तरमा कायमै रहेका छन्। त्यसमाथि पनि पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री रवि लामिछानेको सन्दर्भमा उहाँलाई गरिएको कारवाहीको सिफारिसको सन्दर्भमा केही अन्यलता, केही कन्फ्युजन, केही अस्पष्टताहरू पनि छन्। त्यो सन्दर्भमा खास के थियो, के हो, कस्तो कारवाही सिफारिस हो, यो पनि म जोड्नेछु। र साथमा समग्र त्यसले सन्दर्भमा उहाँहरूले जुन प्रतिवेदन बुझाउनु भएको छ, निष्कर्ष र सुझाव सहितको त्यो प्रतिवेदनले के भन्छ त्यसमा पनि आजको कुराकानी केन्द्रित रहनेछ। मान्यज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अलि हल्का भएको होला होइन? अहिले
अझै ह्याङ बाँकी छ।
ह्याङ बाँकी नै छ। करिब 800 पृष्ठभन्दा लामो दस्तावेज तयार भएको छ होइन?
800 र 900 को बिचमा।
सहकारी भन्दा बढी समय लाग्यो, 99 दिन लाग्यो।
99 दिन।
कतिको यो 99 दिन कतिको गाह्रोसँग बित्यो?
मैले 5वटा चुनाव लडे जतिको ओभरलोडेड भयो,
ओभरलोडेड नै भयो। जब तपाईँहरूले 99 दिन लगाएर 800 भन्दा लामो पृष्ठको दस्तावेज तयार गर्नुभयो, प्रतिवेदन तयार गर्नुभयो र अन्तिममा हस्ताक्षर गर्ने कुराहरू आयो, शिशिर खनालले अन्तिममा हस्ताक्षर किन गर्नुभयो तपाईँभन्दा पछि? अन्तिमसम्म पनि उहाँका असहमतिहरू थिए?
असहमति उहाँको अन्तिममा त्यही थियो।
केही भनेको के थियो?
भनेको जे भएको थियो मेरोमा यस्तो छ, उहाँको चाहिँ अनुसन्धान गर्न पठाउने, कारवाही न को चाहिँ शब्द नलेख्ने भन्ने खालको मेरोमा अनुसन्धान गर्न पठाउने, अनुसन्धान
यस्तो भनेको के छ भन्नुभयो उहाँले? कारवाहीको शब्द नलेख्ने, अनुसन्धानको लागि अब पठाउँ भन्ने हो।
हामीले चाहिँ गरेकोमा प्रचलित कानुन अनुसार जिम्मेवार रहेकाले
होइन, तपाईँको अहिले यो सुझाव र निष्कर्षमा जे छ राति त्यही थियो, त्यो शिशिर खनालले मान्नु भएको थियो।
त्यही थियो, सबै मानेर उठेका हौँ।
अब बिहान कसरी मान्नु भएन?
त्यो त उहाँहरूको अब त्यही मैले भने नि, बाहिरी तरङ्ग सिर्जना भएपछि त्यसको प्रभाव होला। अनि उहाँले चाहिँ निकै कोसिस गर्नुभयो, पार्टीको नेतृत्वसँग सायद रविजीसँगै कुरा गर्न कोसिस गर्नुभयो अनि थियो, तर त्यो थिएन। राति लामो समय मेरो कार्यकक्षमा उहाँ बसेर कोसिसमा रहनुभयो। पछि माननीय लेखनाथ दाहाल मेरो कार्यकक्षमा गएर त्यहाँ कुरा गर्नुभयो। सायद उहाँले माननीय रवि लामिछानेसँग पनि कुरा गर्नुभयो, अब यो सहमतिको विषय यो छ भनेर।
पछि कारवाही सिफारिस गर्ने कुराहरूमा उहाँ कसरी मान्नुभयो त?
होइन, हामी अघिल्लो राति जे सहमति भयो त्योभन्दा यताउता नगर्ने, सहमतिकै कुरामा अगाडि जाउँ भनिसकेपछि फोन लागेन भनेर कुरा गर्नुभयो। यदि तपाईँ यो कोर्सबाट, यो सहमतिको कोर्सबाट यताउता हुँदा समितिले चाहिँ अरू तथ्य विवरणसहित प्रतिवेदन कडा लैजान्छ भन्ने कुरा सायद मान्य लेखनाथ दाहालले भन्नुभयो। त्यसपछि उहाँ चाहिँ सहमति प्राप्त गरेर आएर हस्ताक्षर गर्नुभयो। मलाई लाग्छ यो चिजमा रविजीको पनि सहमतिमा हस्ताक्षर गर्नुभएको छ।
भनेको यदि शिशिर खनालले नोट अफ डिसेन्ट लेखेको गरेको भए अरू कडा तथ्य तथ्याङ्क प्रमाणसहित अझ बढी कडा कारवाही, अझ तोकिएरै कारवाहीको सिफारिस हुन सक्थ्यो।
लामिछानेसँग पनि हाम्रो अल्टरनेट हाम्रो यो चाहिँ यो सहमतिको कुरा हो,
यो सहमतिको कुरा भयो।
यो सहमतिको कुरा हो। सहमतिको भाषा केही कम्प्रोमाइजिङ हुन्छ, कतिपय कुरामा मौन
यसरी बुझौँ है मान्यज्यू, यो सहमतिको दस्तावेज हो।
हो।
खास गरेर छानबिन विशेष समितिका सभापतिसहित सदस्यहरू बीचको सदस्यहरूको सहमतिको दस्तावेज हो।
सातैजनाको दस्तावेज हो। यदि यो
को भए हस्ताक्षर नगरे, नोट अफ डिसेन्ट लेखेको भए सहमतिमा हस्ताक्षर अथवा यो कागजमा हस्ताक्षर नगरेको भए अझ कडा रूपमा अझ तथ्य तथ्याङ्क सहितको प्रतिवेदन आउन सक्थ्यो।
एउटा कुरा यस्तो हो, होइन, म ठ्याक्कै तपाईँले भनेकैमा भन्छु, यदि उहाँले हस्ताक्षर मात्रै नगरेको भए
होइन, पर्खिनुहोस् है, त्यो आउन सक्थ्यो।
यही प्रतिवेदन पनि जान सक्थ्यो, हस्ताक्षर मात्रै नगर्दाखेरि असहमति भन्ने हुन्थेन।
मैले बुझेँ। अहिले त अघि तपाईँले भन्नुभयो नि, त्यो भन्दै हुनुहुन्छ
तर नोट अफ लेखेको भए उहाँले यसैमा होइन, उहाँले नोट अफ डिसेन्ट लेख्ने भनेर आउँदाखेरि चाहिँ प्रतिवेदनमा कैयौँ चिजमा चाहिँ कम्प्रोमाइजिङ कुराहरू भएका छन् नि त। सहमति निर्माणका निम्ति समितिको साझा स्वामित्व ओनरसिपका लागि
कम्प्रोमाइज भएको छ। तपाईँ यो म फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, शिशिर खनालले यदि हस्ताक्षर नगरेको भए जस्तो रविकै सन्दर्भमा अथवा अरू अरू सन्दर्भमा पनि अझ बढी तथ्य तथ्याङ्क आधार प्रमाणसहित कडा रूपमा
डिसेन्ट
भनेपछि त्यो छानबिनको त्यो तथ्य त तपाईँहरूले कम्प्रोमाइज गर्नुभएछ, लुकाउनु भएछ।
होइन
पर्खिनुहोस् है मानिसहरू, पर्खिनुहोस् है, लुकाउनु भएछ, दिनु भएनछ। ती प्रतिवेदन, ती छानबिन, ती तथ्य तथ्याङ्कहरू यहाँ सम्झौता समितिले नै, पर्खिनुहोस् है मानिसहरू, म सकिहालेँ, गर्नुभयो भनेपछि त सही गलत जे भयो भने जनतामाथि त अन्याय भएछ।
भएन भएन होइन यसमा होइन
यसरी सहमतिमा कम्प्रोमाइज गरिँदो रहेछ प्रतिवेदन बनाउन भनेर मैले नम्र आरोप लगाएँ भने सिधा
होइन यसमा म सिधा भन्छु, सिधा जे सोधपुछ गरिएका छ सोधपुछमा आएका कुरा हामीले अनुसूचीमा जस्ता तस्तै राखेका छौँ। बुटवलबाट अनि पोखराबाट होइन, म भन्दै होइन, म यही तपाईँले सोधे
होइन, त्यसमा आउनै बाँकी छ। मेरो प्रश्न तपाईँलाई कहाँनिर थियो भने यदि शिशिर खनाल नमानेको भए तथ्य तथ्याङ्क प्रमाण नजिर यी सबै कुरा कडा रूपमा प्रतिवेदन अझ कडा भएर आउँथ्यो भन्नुको मतलब त त्यो तपाईँहरूले कम्प्रोमाइज गर्नुभयो, लुकाउनु भयो, दिनु भएन भन्न पनि त मिल्यो समितिले।
आउँथ्यो होइन सुन्नुहोस्, त्यो प्रतिवेदन समितिले जस्ताको तस्तै दिएको छ, तर त्यसको व्याख्या सोधपुछ गरिएका छ, तर त्यसको चाहिँ प्रस्तुतिमा स्वाभाविक रूपमा फरक पर्थ्यो।
कतै न कतै रविमाथि सफ्ट कर्नर, अलिकति उदारता, अलिकति नरमपन।
होइन, सफ्ट कर्नर
पर्खिनुहोस् है, तपाईँ मैले सुर्य थापाको नाउँमा भनिनँ, यो समितिले सहमति गर्नु पर्यो सबै बीच भन्ने नाउँमा कतै न कतै नरमपन, सफ्टपना तपाईँले देखाउनु भएको छ, उदारता देखाउनु भएको छ भनेर मैले भने,
होइन, उदारता कहीँ पनि छैन। हामीले के भनेका छौँ भने नरमपन पनि देखाएको छैन।
नरमपन देखाउनु भएको छ।
जुन छ नि अहिले अनुसूचीमा छ,
प्रतिवेदनको स्वागत गर्ने सन्दर्भमा कङ्ग्रेसका नेताहरूले पनि ताली बजाएर, डाक्टर राम प्रकाश शरण महतहरूले ताली बजाउने सन्दर्भमा त्यो प्रतिवेदन दिइराख्दा यसको गुदी कुरा चाहिँ हरायो कि प्रतिवेदनको भनेर मैले आशंका व्यक्त गरेँ भने
छैन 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 छैन, कुनै आशंका छैन। हामी साइटेसनमा, अनुसूचीमा, अनुसूचीका चिज त हामीले यो प्रतिवेदनको निष्कर्षबाट प्रभावित हुन गर्न सक्दैनौँ नि।
कहिले तपाईँलाई केपी ओलीले यसरी काम गर्नुहोस् मान्यज्यू भनेर रवि लामिछानेले नि त्यो छानबिनको सन्दर्भ उहाँको कतै न कतै प्रभाव रह्यो कि, तपाईँलाई दबाब रह्यो कि भन्ने हिसाबमा मैले आशंका व्यक्त गरेँ भने
होइन व्यक्तिगत रूपमा मान्छेले होइन, व्यक्तिगत रूपमा उहाँले मलाई समितिमा यसो गर्नुहोस्, यो निष्कर्ष कहिले भन्नु भएन। उहाँले तथ्य हेर्ने, तथ्य नमर्ने, तथ्यका आधारमा सत्यमा पुग्ने क्षमता देखाउने
भनेको तपाईँको काममा हस्तक्षेप पार्टीबाट र पार्टी अध्यक्षबाट भएन भएन होइन त?
भएन, कहिले भएन, भएन एकदम।
यो स्पष्ट भयो। रवि लामिछानेको फोन आयो,
रवि लामिछानेको फोन आयो कहिले,
हो, लामिछानेले तपाईँलाई फोन गर्दा उहाँले भनेको कुरा के
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू छानबिन त आफ्नो ढङ्गले गर्नुभएको छ, निष्कर्षमा पुग्नुहुन्छ, मलाई फेभर गर्नुहोस् पनि भन्दिनँ, मलाई चाहिँ कुनै सहयोग गर्नुहोस् पनि भन्दिनँ, तर तपाईँहरूले चाहिँ आफूले गर्ने कुराको बाहिरी फेयर जजमेन्ट गरेको कुरो अनुभूति होस् है भनेर यति चाहिँ भन्नु, यति होइन, त्यसको त हामीले सम्पूर्ण रूपमा जिम्मा लिन्छौँ भनेर भन्यौँ।
त्यो भन्नुभयो? तपाईँले त पक्कै त्यो हुन्छ भन्नु नै भयो होला। गगन थापाले फोन गर्नुभयो,
गगन थापासँग त
रवि लामिछानेले तपाईँलाई फोन के भन्नुभयो गगन थापाले?
भयो नि, गगन थापाले पनि केही तथ्यहरू हाम्रो साथीहरूसँग आउँछ, हामीले पठाइदिएका छौँ, तथ्यमा हेर्नुहोला, अब राम्रो गरिरहनु भएको छ भन्नुभयो। उहाँले भेटघाटका क्रममा यो नै हो त्यो नै हो भन्ने खालको केही कुरा गर्नु भएन, तथ्यहरू हामीसँग भएका तथ्य पठाइदिन्छौँ भनेर भन्नु।
जस्तो जीवी राईहरूको तर्फबाट उहाँ जहाँ जहाँ भए पनि अरू त धेरैसँग कारागारभित्र बाहिर यताबाट राजधानीका राजधानी बाहिरका सबलाई ल्याएर बिहानदेखि बेलुकासम्म त के भन्नुभयो गगन थापाले?
एकचोटि भेट नै भयो नि पार्टी गगन
तर्फबाट कसै न कसैले अप्रत्यक्ष रूपमा इन्फ्लुएन्स गर्न खोजेको अथवा जानकारी गराउन खोजेको, केही सेयर गर्न खोजेको सभापतिलाई त्यस्तो फिल हो?
त्यो होइन, बरु मान्य लेखनाथ दाहाल र मैले चाहिँ मान्य लेखनाथ दाहालले पछि आफ्ना मलेसियामा भएका सम्पर्क सूत्र व्यक्तिहरू मार्फत मैले चाहिँ हाम्रो पार्टीका खास गरी सिन्धुलीतिरका काठमाडौँमा बस्ने जीवी राईसँग सङ्गतमा रहेका, मसँग पनि सङ्गतमा रहेका चाहिँ कार्यकर्ताहरू मार्फत मैले चाहिँ यो सोधपुछको प्रक्रियामा संलग्न गराउन जे विषय आएको छ सबैले जीवी राई भन्दै ठोक्दै हिँड्दै गर्ने भएपछि मैले कोसिस गरेँ। जीवी राईको इन्फर्मल कुरा के हो, स्टेटमेन्ट के हो भन्नेसम्म पनि त्यो सम्पर्क सूत्र मार्फत मसित कुरा आयो।
आयो, उहाँको के रहेछ,
एक दिन टेलिफोनमा कुरा गर्ने भन्ने पनि कुरा आयो। मैले टेलिफोनमा कुरा गर्न मानिनँ, किनभने म छानबिन समिति वर्ल्डमा अहिले म चाहिँ कुरा गर्दैन, के हुन्छ त्यो थाहा हुन्न।
कहाँ कसरी म्यानिपुलेसन हुन्छ थाहा हुँदैन।
अब हाम्रो कार्यविधि फेरि मैले एक्लै गर्ने पनि थिएन, बैठकमा गर्ने।
मैले त्यो बुझेँ सर, तपाईँ यो भन्दै हुनुहुन्छ इन्फर्मल्ली जीवी राईको कुरा आयो, के आयो उहाँको कुरा?
जीवी राईको चाहिँ उहाँ चाहिँ सोधपुछ प्रक्रियामा हामी ल्याप्चे लाएर हाम्रो चाहिँ उहाँलाई खोज्न जुन पत्राचार गरेका थियौँ नि गृह मन्त्रालय मार्फत, त्यो पत्राचारपछि देवकुमार नेपालीले ल्याप्चे लाएर आफ्नो कुरा चाहिँ पठाउनु भएको थियो कि नेपाली कागजमा टाइप गरेर ल्याप्चे लाएर हस्ताक्षर गरेर म चाहिँ बचत फिर्ता गर्न सक्छु भनेर पठाउनु भएको थियो। त्यही फर्मेटमा पठाउनु भयो भने यहाँ उहाँको केवाई
भनेको जीवी राईले जुन 65 करोड रकमको कुरा छ नि गोर्खा मिडियाको सँग जोडिएको, त्यसमा तपाईँले भनिहाल्नुभयो झन्डै 55 करोडभन्दा बढी जीवी राईको जिम्मेवारीमा देखिन्छ तपाईँको प्रतिवेदन अनुसार पनि। त्यो रकम फिर्ता गर्न
अहिले त 100% भनौँ न
60 करोड रकम नै फिर्ता गर्नको लागि म तयार छु भन्ने आशयको इन्फर्मल चाहिँ नि जानकारी चाहिँ जीवी राईबाट आयो।
होइन त्यो हजुर तपाईँले चाहिँ गोर्खा मिडियामा गएको 65 करोडको मात्रै कुरा गर्नुभयो।
अर्को 2 अर्ब पनि
हामीले चाहिँ के कुरा गऱ्यौँ भने जीवी राईको 7वटा सहकारी सुप्रिम, समानता, सहारा, सानो पाइला, सूर्यदर्शन, स्वर्णलक्ष्मी र हाम्रो नयाँ कृषि बहुउद्देश्य, यी 7वटा सहकारीबाट भएको बचत दुरुपयोग अपचलनको 8 अर्बभन्दा बढी रकमको बचत दुरुपयोगको बारेमा हाम्रो चाहिँ चासो रह्यो। हामीले त्यो कुरा गऱ्यौँ, पठायौँ र उहाँले के भन्नुभयो भने अब म त्यसको ब्रेकडाउनमा पनि जान्छु। हाम्रो
धेरै ब्रेकडाउन नजाउँ, मलाई एउटा मात्रै जान्न मन लागेको कुरा चाहिँ के छ भने मान्यज्यू, जीवी राईको तर्फबाट त्यो रकमहरू म फिर्ता गर्छु भन्ने अनौपचारिक रूपमा प्रस्ताव आएको थियो।
मेरो सम्पर्क सूत्र मार्फत उहाँले ग्यालेक्सी मिडियामा मेरो 1 अर्ब 20 करोडभन्दा बढी रकम डुब्यो, त्यसले मलाई आजको स्थितिमा पुर्यायो, तर म सेटल गर्छु, बाँकी चाहिँ जुन 8 अर्बको भनियो नि त्यो रकम चाहिँ अरू कस कसको जिम्मामा कस कसले चलाए त्यो चाहिँ मैले सक्दिनँ, यो चाहिँ म सेटल गर्न सक्छु भनेको छ भन्ने चाहिँ कुरा आयो।
1 अर्ब 20 करोडको कुरा हस्ताक्षर गर्ने बेलामा शिशिर खनाल हो आँसु झार्नुभयो,
20 करोड भने अब मैले आँसु झारेको चाहिँ मैले देखिनँ, तर त्यहाँ सचिवालयमा साथीहरूले भन्थे उहाँ चाहिँ असाध्यै प्रेसरमा भएको फिल मैले पनि गरेको हुँ। बडी ल्याङ्ग्वेज त्यस्तो हुन्थ्यो, उहाँ चाहिँ एकदम ओहोर दोहोर ओहोर दोहोर निकै गरिरहनु भएको थियो। एक खालको चाहिँ प्रेसर उहाँलाई झन्डै 12 बजेदेखि 1:45 बजेको अवधि चाहिँ निकै कष्टप्रद नै अनुभव हुन्थ्यो, किनभने हामी बैठकमा पर्खिरहेको थियौँ, उहाँ पार्टी नेतृत्वसँग कुरा गर्न मेरो कार्यकक्षमा रहिरहनु भएको थियो। र उहाँलाई मैले पाएका सूचना अनुसार उहाँलाई हस्ताक्षर नगरी निस्केर आउनुहोस् भन्ने प्रेसर बढी थियो।
तपाईँको सायद पार्टी सभापतिबाटै थियो होला,
पार्टी सभापति र पार्टी सभापतिको नाम लिएर अरूले त्यो प्रेसर गरेका थिए जस्तो लाग्छ।
कसरी तयार हुनुभयो त?
सभापतिले चाहिँ पछि सभापति तयार हुनुभयो, सभापति तयार भएपछि उहाँको कन्सेन्टमा आउनुभयो र उहाँले पनि कन्भिन्स गर्नुभयो होला रहिरह्यो। अब सहकारी र गोर्खा मिडिया नेटवर्कको सन्दर्भका प्रतिवेदनका बुझाइ आदि इत्यादि उहाँले पनि भन्नुभयो होला। यो त तपाईँ भए पनि यो चेन्ज हुने स्थिति छैन भन्नुभयो भन्ने सुनेको हो मैले।
त्यस्तो हो। अर्को पनि त होला नि, उहाँ मान्नुपर्ने कारण चाहिँ सभापति सुर्य थापा सहितको अन्य 6जना सदस्यहरूबाट मध्यमार्ग अवलम्बन गरेपछि अब मान्नु,
सायद मैले त कडा प्रतिवेदन हुन सक्छ भनिनँ, तर अरू मान्य सदस्यहरूले भन्नुभयो जस्तो लाग्छ।
यदि मान्नु भएन भनेपछि त्यसपछि पनि मान्नुभयो कि
त्यसपछि त्यो अघिल्लो राति चाहिँ उहाँसहितलाई त्यो प्रतिवेदनको फाइनल चाहिँ जुन निष्कर्षमा हामी पुग्यौँ नि, त्यो निष्कर्षमा पुग्नका निम्ति हामीले त्यहाँ समितिमा छलफल गरेर आएका कुराका आधारमा लौ न त एउटा प्रस्ताव लिएर आउनुहोस् सचिवालयमा, तपाईँ जानुहोस् भनेरै पठाएका हौँ।
झन् दबाब भयो उहाँलाई, थप ड्यामेज, यति ड्यामेजलाई नै आत्मसात गरेर गइयो भने बरु ठिकै हुन्छ,
सहमति भएको चिजबाट ब्याक भएर थप ड्यामेज हुने कुरा चाहिँ उहाँ जस्तो एकदम शालीन भद्र त्यो चाहिँ सायद शोभनीय हुने थिएन।
थप ड्यामेज हुनभन्दा सायद त्यही भयो।
उहाँले आफूलाई पनि टोटल रिभ्यू गर्नुभयो जस्तो लाग्छ।
रवि लामिछाने सहकारीको रकम दुरुपयोगको सन्दर्भमा दोषी हो या होइन?
सहकारीको रकम दुरुपयोगमा त दोषी हो नि, सिफारिस जिम्मेवार ठहर गरेर कारवाहीको सिफारिस गरेको हो नि त समिति।
आत्मसात गरेर सहकारीको रकम तपाईँको यो प्रतिवेदनले यो कस्तो छ भने उहाँले अब यो clean chit clean chit clean chit यो जति आएको छ म यो धेरै त बोल्दिनँ, तर एउटा चाहिँ मैले भन्नै पर्ने अवस्था भयो कि किन सेलिब्रेट गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछाने लगायत अन्य सांसदहरू, समर्थकहरू, शुभेच्छुकहरूले किन सेलिब्रेट गरिरहेको एकातिर, अर्कोतिर नेपाली कङ्ग्रेस
त्यही भएर कारवाहीको सिफारिस।
एमाले पनि, अब जो जसले भनौँ तपाईँहरूले पनि यो किन सबैले सेलिब्रेट गर्ने सर्वस्वीकार्य भएको के हो? यो के बुझ्नु के यसलाई?
यसमा रमाइलो छ। हामी तथ्यभन्दा पर गएर कुनै निष्कर्ष विश्लेषण र निष्कर्षमा पुग्दा मैले लेखेर मात्रै हुन्न नि त, कानुनले प्रमाण कानुन छ हामी कहाँ, तथ्य छ, सबै छ नि त। जस्तो कैयौँ चिजमा अघि मैले भन्दै थिएँ 65 करोड तपाईँले भन्नु,
कङ्ग्रेसका मान्य सांसदहरू अथवा अरू अरू जो
मेरो ग्यालेक्सीमा मात्रै 1 अर्ब 20 करोडभन्दा बढी खर्च भयो भनेर भनेको सन्दर्भ आएको थियो मलाई भनेर पनि मैले अनौपचारिक कुरा भने। 49 जना व्यक्तिहरू मार्फत यो चाहिँ 6वटा सहकारी विशेष, 6वटामा पनि 5वटा सहकारी समानताबाट आएको भेटिया छैन, अरू 5वटा सहकारी हाम्रो नयाँ कृषिकोबाट त्यो अन्तिममा जीवीले त्यो सहकारीको जिम्मा लिएको देखिन्छ। 5वटा सहकारीबाट प्रवाह भएको रकमको बारेमा हामीले हेऱ्यौँ। त्यो चाहिँ बडो गजब के के छ भने 49 जना व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड सिधै गोर्खा मिडिया नेटवर्कमा पुगेको 22 करोड 46 लाख सिधै सहकारीकै नामबाट गएको, सानो पाइला, सहारा, सूर्य चाहिँ सुप्रिम, सूर्यदर्शन, स्वर्णलक्ष्मीको 5वटा सहकारीबाट। त्यो हामीले छानबिन गरिरहँदासम्म कहीँ 5वटा सहकारीबाट गएको भन्ने चाहिँ त्यो देखिन्थेन। हामीले निष्कर्षमा पुग्नुभन्दा 2 दिन अगाडि मात्रै त्यो स्टेटमेन्टमा खुल्यो त्यो चिज।
धेरै कुराहरू तपाईँको व्याख्यामा, प्रतिवेदनमा, तपाईँका विभिन्न सार्वजनिक ब्रिफिङहरूमा आइसकेका छन्। म त्यो कुरा आज नदोहोऱ्याउँ जस्तो मलाई लागेको छ। मलाई मात्र सभापतिज्यूको मुखबाट सुन्न चाहेको कुरा, तपाईँले कारवाही सिफारिस गर्नुभएको अरू तीनजना त रवि लामिछाने पनि दोषी हुन्, दोषी हुन्।
सहकारी सहकारीको रकम दुरुपयोग भएको छ, 5वटा सहकारीबाट गोर्खा मिडियामा पुगेको छ।
तपाईँले मात्रै पर्खिनुहोस् है सभापतिज्यू, मात्रै गर्नुभयो। मैले सिधा जान्न चाहेको तपाईँको प्रतिवेदनले रवि लामिछाने दोषी हुन् भन्छ,
दोषी किटानै गरेका छौँ हामी।
किटान गरेको छ होइन? केमा किटान गर्नुभएको छ तपाईँले?
सहकारीको रकम जुन गयो गोर्खा मिडियामा
छँदै हुनुहुन्छ।
नम्बर 1। नम्बर 2, जुन सेयर उहाँको नाममा कायम भयो त्यो सेयर कायम भएको रकम पनि सहकारीबाट आएकै प्रमाणित छ। दुईटा कुरा। तेस्रो, इक्विटी सेयर भनेर चाहिँ जुन आछ नि, त्यो इक्विटी सेयरको कानुनी प्रबन्ध छैन र त्यसको किनबेच पनि मिल्यो महत्त्वमा छ, कागजातहरू कृत्य छन् त्यसमा। यी लगायतका विषयमा
त्यो रकमको दुरुपयोग गोर्खा मिडिया प्रणालीमा आइसके पछाडि उहाँले गरेका चेक काटेका, उहाँले गरेका खर्चहरूको कुरा, उहाँले बुझेको तलब, सेयर जे जे छन् ती कुराहरूमा उहाँ दोषी हुनुहुन्छ हो?
हो, सिधा चाहिँ
सिधा चाहिँ पर्खिनुहोस् अब। तर कहीँ कतै पनि रवि लामिछानेले सहकारीबाट रकम लिएको चाहिँ व्यक्ति रवि लामिछानेले कहीँ पनि छैन। तपाईँको प्रतिवेदनले त्यो देखाउँदैन,
व्यक्ति र दुई ठाउँ ऋण खडा गरिएको छ, सिर्जना चोक पोखरा र बुटवल 11 को रवि लामिछानेका नाममा। तपाईँलाई म एकदम स्पष्टै भन्छु है। तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋणपत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
रवि लामिछानेका हकमा
लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरा हामीले लेखेका छौँ, त्यो कुरा हामीले लेख्यौँ,
त्यो डकुमेन्ट छैन, छैन होइन त? यसले के बुझ्नु पर्यो भने यहाँनिर कन्फ्युजन छ क्या, जहाँ म कन्फ्युजन छ जनस्तरमा, त्यो अलिक स्पष्ट हुँ न, स्पष्टै हुँ क्या।
ठिक छ
रविजी पनि स्पष्ट हौँ, अर्को पक्ष पनि स्पष्ट हौँ, हामी पनि त्यही त, हामी पनि स्पष्ट हौँ कि यसरी भन्न सकिन्छ मानिस सभाज्यू, सुर्य थापाज्यू, कि रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन।
होइन? त्यो त हामी त स्पष्ट भएर लेखेका छौँ, हामी चाहिँ एकदम स्पष्ट भएर
तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले भन्न सकिन्छ भन्छ।
तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न,
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
हो, आफूले लिएको देखिन्छ
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन,
यसमा क्लियर हो।
छ, त्यो हामीले एकदम स्पष्ट लेखेका
अब संसदमा उठेको बहस तपाईँलाई म अलिकति लान चाहन्छु, अर्को पाटोमा नि आउँछु म यहाँ, जहाँ अलिक सजिलोसँग क्लियर हौँ।
छौँ।
संसदमा उठेको बहस भनेको म यो त्यो फलानु नेता सांसद भन्दिनँ, अधिकांश बहसको केन्द्रीय विषय चाहिँ के थियो भने सहकारीको रकम लिएका प्रमाणहरू यस्ता छन्, उस्ता छन्, उस्ता छन्, सहकारीको रकम रवि लामिछाने लिएको, त्यसकारण रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्ने कुराहरू बढी थियो क्या। त्यो चाहिँ एम्पेरिकल पर्सपेक्टिभबाट भनेको मैले संसद होइन हो, तर त्यो होइन रहेछ।
व्याख्या थियो, प्रमाण छ भनिएको थियो, हो। त्यो त मैले भने अघि,
किन प्रमाण भए त सुर्य थापा नेतृत्वको विशेष समितिमा ती प्रमाणहरू आउँथे
जस्तो यो सिधा सिधी भने है मैले, सिधा सिधी घुमाएर हेर्नुभयो भने जुन ऋण बुटवलमा खडा गरिएको छ नि
सिधा सहकारीको रकम रवि लामिछाने लिए
11 हस्ताक्षर गरिएको छ, अर्कै हस्ताक्षर छ होइन। त्यो ऋण रवि लामिछानेले त्यसलाई डमी भन्नुभएको छ, नक्कली ऋण खडा गरेको भन्नुभएको छ। रवि लामिछानेजीलाई नै समितिमा सोधपुछ गर्दा बैठकमा मैले के सोधेँ भने, ठिक छ तपाईँको नागरिकता छैन, ल्याप्चे लाउनु भएको छैन, तपाईँ उपस्थित हुनुहुन्न, तपाईँको ठेगाना राखिएको छ बुटवल 11, बसोबासको हालको बसोबासको मिल्दैन, बुटवल 11 छ। तर महाशय त्यो 2 करोड जुन तपाईँले ऋण खडा गरेर तपाईँको नाममा ऋण जनाइएको छ, त्यो ऋण कहाँ पुगेको छ ख्याल गर्नुभएको छ भनेर भने मैले यो छानबिनका दौरानमा। त्यो तथ्य मैले अघि तपाईँलाई भनेको छु नि, सिधा सिधी रवि लामिछानेकोमा पैसा गएको तथ्य हामीले भेटाएनौँ। घुमाएर भन्नुहुन्छ भने जन्मेको ऋण खडा गरिएको जुन बुटवल 11 को रवि लामिछानेको नाम भनिएको छ, त्यो पैसा कहाँ गएको छ भन्नुहुन्छ भने रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कको खातामा 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख 2 करोडको ऋणमध्ये डिपोजिट गर्न गएको पैसा त्यही हो। र त्यो पैसा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्कको सहकारीबाट रवि लामिछानेको नामबाट
होइन, तर समितिले प्रमाण खोज्दाखेरि तथ्य र प्रमाणका आधारमा पाएन। अब तपाईँकै वाक्य म एक वाक्य बोल्छु, तपाईँले लेखेको है, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता। ती दुईटा भागमा हेर्नु पर्यो।
खातामा
एउटा चाहिँ जुन प्रक्रियाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम आएको छ ती सबै प्रक्रियाहरूमा उहाँको सहभागिता छैन भनेको अघि तपाईँले भनिहाल्नुभयो, कुनै पनि सहकारीबाट त्यो व्यक्ति रवि लामिछानेले सशरीर भौतिक रूपमा आफैले चाहिँ रकम ल्याएको छैन। यो त तपाईँले अघि नै हो भनिसक्नुभयो।
त्यति मात्र होइन, म होइन त्यसको पृष्ठभूमि थप्छु।
त्यसपछिकोमा आउन बाँकी छ
हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ।
देखिन्छ।
यसलाई दुईटा भागमा
बाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न ल्याउने कुरामा।
रवि लामिछानेले खोजेको यही होला नि त, क्लिन चिट पाएँ भनेको यही होला के। जुन रूपमा सहकारीको अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउँला के, आउँला है, तिमीले कति चेक काट्यौ, कति खर्च गर्यौ, के के गर्यौ भन्ने कुरामा एउटा पाटो चाहिँ क्लियर भइहालौँ कि व्यक्ति रवि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ, विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रवि लामिछानेले रकम ल्याएको देखिएन।
यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रवि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको,
कति चेक
आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रवि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि Nepal bank limited new road शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखिन्छ,
उहाँ हुनुहुन्न हो। त्यही भएर मान्य सुर्य थापा, रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सांसद सबैले
आफू उपस्थित भएको, आफू
जे आरोप, पर्खिनुहोस् है, जे आरोप हामीमाथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो।
यो सिधा कुरा, यो सिधा कुरा
सिधा सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक हो।
हो, सिधा कुरा यो हो, सिधा कुरा र औपचारिक कुरा तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।
त्यसैले रवि लामिछानेले मैले क्लिन चिट पाएँ भनेर हामीले क्लिन चिट पायौँ
सहकारीको रकम दुरुपयोग सिधा मात्रै होइन, घुमाउरो छ।
होइन। पर्खिनुहोस्, अब हाम्रो दोस्रो बुँदामा त आउनै बाँकी छ।
छानबिन सिधा मात्र तथ्यका आधार
म पहिला चाहिँ रकम उहाँलाई खुसी के भयो भने चौतर्फी दबाब चाहिँ सहकारीको रकम त्यो भाँडो नै फोरेर सारा कागजपत्र मिलाएर लुट्नसम्म लुटेर त्यो रकम ल्यायो भन्ने खालको आरोप, त्यो भाष्य जुन क्रिएट भइरहेको थियो त्यसबाट चाहिँ नि खुसी व्यक्त गर्नुभएको होला।
यो क्लिन
कहिलेकाहीँ 100% आरोप लगाइरहेको बेलामा 51% आरोपबाट चाहिँ त मुक्ति हुने बित्तिकै 49% आरोप त त्यस्तै हो, बेहोरौँला भन्ने लाग्छ र आहा भन्ने खुसी जाग्छ कि। त्यही हो कि, त्यही हो कि रवि लामिछानेको
त्यो चाहिँ अलि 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 बढी अतिरञ्जना र क्लिन चिटको रूपमा त अलि बकवासपूर्ण कुरा गर्नुभयो उहाँले। त्यो चाहिँ क्लिन चिट त होइन।
क्लिन चिट नभएर उहाँले यो भन्नु पर्थ्यो कि मूल आरोपबाट म मुक्त भएँ, मूल आरोपबाट जुन संसदमा उठेको मुक्ति पाएँ भन्दाखेरि तपाईँलाई बाछिटाहरू, त्यसका झिल्काहरू, त्यसका परिणाम कन्सिक्वेन्सेसहरू थिए, त्यो जिम्मेवारी र उत्तरदायी हो।
तपाईँलाई म एउटा तथ्य भन्छु है। 31 गते संसदमा प्रतिवेदन प्रस्तुत गर्दा मैले यो 4 नम्बर बुँदा वाचन गर्न सक्थेँ, तर मैले गोर्खा मिडियामा नेटवर्कमा सहकारी बाहेक अन्यत्रबाट पैसा आएको छैन। 65 करोड त्यहाँ चिप्लेर 85 करोड भएको छ रातभरि अनिदो भएको हुनाले 65 करोड
त्यसका जुन बाछिटाहरू, त्यसका झिल्काहरू,
तपाईँलाई आएको छ, त्यो गोर्खा मिडिया नेटवर्कमा आएको पैसा सहकारीकै हो भनेर मैले कमन कुरा मात्रै गरेँ। रविजी बाहिर गएर क्लिन चिट भन्दै बुरुक बुरुक उफ्रिन्छ भने भए त, उहाँले त्यसलाई त्यसरी मिसयुज गर्नुहुन्छ भने भए त मैले यो वाचन गर्थेँ।
अनि यो त छँदै थियो नि, तपाईँले अहिले यसरी सार्वजनिक सबैतिर भएको छ, बहस भएको छ।
होइन, मैले 31 गतेको कुरा गर्दैछु। 31 गते उहाँ चाहिँ पुरै आफ्नो डफ्फा लिएर।